ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
छ डर, चिन्ता पनि छ होइन। अब किन भन्दाखेरि लामो समयपछि फिल्ममा देखा पर्दैछु, गाँठोपछि नै हो। सो सबैजनालाई थाहा छ कमर्सियली भएन गाँठो, त्यो हिसाबले गर्दाखेरि पनि राजा रानी जति इम्पोर्टेन्ट छ मेरो लागि त्यो मलाई मात्रै थाहा छ होइन। एकदम धेरै इम्पोर्टेन्ट छ अनि एक्साइटेड पनि छु, तर सँगसँगै डर पनि छ।
तपाईँको लागि किन चल्नै पर्छ राजा?
चल्नै पर्छ नि।
के कारणले?
कारण किन भन्दाखेरि अब त्यही हो, जुन हिसाबले मैले त्यो इस्टाब्लिस्ड हुन्छु भनेर सोचिरहेको थिएँ होइन। मेरो जर्नी हेर्नुहुन्छ भने जुन हिसाबले मैले काम गर्दै आइरहेको छु, अफकोर्स जहिले पनि एउटा एक्टरले मेरो लेभल अप होस् भन्ने नै सोचिरहेको हुन्छ। म जसरी काम गरौँ, मैले जुन हिसाबले काम गरौँ, क्यारेक्टरमा होस् या एज ए लिड क्यारेक्टर होस् या सानो क्यारेक्टर या गेस्ट अपियरेन्स नै, जहिले पनि त्यो म एक्टिङै गर्छु भनेर सोचिरहने एक्टरहरूले चाहिँ मेरो लेभल अप होस्, म अपग्रेड हुँदै जाउँ नै भनेर सोचिरहेको हुन्छ। सो त्यो हिसाबले चाहिँ मेरो लेभल अप गर्नको लागि पनि राजा रानी चल्नु अति जरुरी छ।
तर कतिपयले त अब क्यारेक्टरबाट लिडमा आउँदाखेरि अलिकति नाजिरलाई गाह्रो भएको हो कि भन्ने खालको कुरा गर्छन्, के हो खास?
एक्टरहरूलाई मनपर्ने नै गाह्रो चिज गर्नको लागि हो, अनि म त्यही नै चाहन्छु।
राजा रानीमा चाहिँ राजा भन्नुको रहस्य चाहिँ के छ? राजा भनिहाल्नु पर्ने स्टोरी नै थियो कि अथवा रानीको लागि मात्रै राजा भन्ने हो कि अथवा के हो स्टोरी चाहिँ?
राजा रानीको राजा राजा मात्रै होइन, राजा हो होइन। सो राजा चाहिँ किन रहन गयो भन्दाखेरि मेरो क्यारेक्टर चाहिँ राजा किन रहन गयो भनेर भन्नुपर्दाखेरि चाहिँ एकदम धेरै इगोइस्टिक क्यारेक्टर हो राजा। अनि उसको चाहिँ अब कस्तो छ भन्दाखेरि ऊ आफैले आफै, अरूले केही पनि नभने पनि ऊ आफूले आफैलाई नै चाहिँ भोलिको नेता पर्सिको मन्त्री हो म, अनि अरूले उसलाई तपाईँ भनोस् कि नभनोस् म आफै म पाएँ भनेर ऊ आफैले आफूलाई लेभलअप गराएको हो। अनि त्यो भएर चाहिँ ऊ राजा नभएर राजा भएको।
एउटा आरोप लाग्ने गर्छ नि त नाजिर हुसेनलाई चाहिँ जहिले पनि चाहिँ अब मधेसी पात्रमा देखिएको क्यारेक्टर हुन्छ जहाँ पनि होइन, त्यो कारणले गर्दा कतै मधेसी भन्दा नि अझ नेपाली हो कि होइन भन्ने खालको प्रश्न नि धेरै दर्शकहरूले गरे होइन, त्यसमा चित्त पनि दुख्यो भन्नुभएको छ।
हजुर हजुर।
अनि त्यो लगातार त्यही क्यारेक्टर मात्र गरेको कारणले शङ्का गरे हो कि अथवा क्यारेक्टर चेन्ज गर्ने त्यस्तो कुनै केही छ?
छ, यसपछि आउने अरू मुभीहरूमा फरक क्यारेक्टर छ, अनि भाषागत हिसाबले पनि फरक क्यारेक्टर छ। अब मधेसी क्यारेक्टर नै गरिरहेको छु भनेर भन्दाखेरि अब त्यो गर्नै नै पर्छ, मसँग स्क्रिप्ट नै त्यस्तै मात्रै आइरहेको हुन्छ होइन। स्क्रिप्ट राइटरले हामीले तपाईँलाई हेरेर लेखेको छौँ भन्नुहुन्छ, तर त्यो दिनको अर्को एउटा कस्तो भन्दाखेरि म एउटा त्यो दिन आओस् मेरो लाइफमा, म त्यो दिनको पर्खाइमा छु। एकजनाले यस्तो स्क्रिप्ट लेखोस्, त्यहाँ चाहिँ नाजिर तिमी यो क्यारेक्टर गर, यो तिमी होइन तर यो क्यारेक्टर गर भनेर भन्ने दिनको पर्खाइमा पनि छु।
अब राजा रानीभित्र चाहिँ जस्तै केकी हुनुहुन्छ होइन, कामेश्वरी हुनुहुन्छ, उहाँको टिममा कस्तो भयो होइन, एक्सपिरियन्स कस्तो भयो उसमा?
हजुर हजुर। अफकोर्स दुईजनै सिनियर एक्टर हुनुहुन्छ होइन। अब एक्सपिरियन्स भन्दाखेरि अब त्यही नै हो, म जोसँग जहिले टिमअप भएर काम गर्दाखेरि पनि केही कुरा चाहिँ सिकि नै रहेको हुन्छ होइन। सो काम हो, मुभीमा जाँदा एक महिना 40 दिन सँगै बस्दाखेरि त्यो एउटा अट्याचमेन्ट हुन्छ, फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, साथी, त्यहाँमाथिबाट अब एकदम राम्रो एक्टरहरू दुवैजना होइन। सो सिकाइको हिसाबले चाहिँ अलि धेरै प्रोफेसनल हुन सिकेँ उहाँहरूसँग होइन। त्यही नै हो।
तपाईँ मधेसी मूलको हुनुहुन्छ, तपाईँको ठाउँमा पनि बालविवाह हुन्छ, तपाईँको चाहिँ बालविवाहको लागि अफर भएको थियो कि थिएन अथवा बालविवाहको बारेमा फिल्म बनेको भन्ने कुरा छ होइन, तपाईँले कतिको भोगाइ गर्नुभएको छ यो विषय र अथवा कस्तो खालको छ त्यहाँको रहनसहनसँग मिल्छ कि मिल्दैन के छ?
हजुर हजुर। फर्स्टमा चाहिँ बालविवाहको कुरा गर्नुपर्दाखेरि चाहिँ राजा रानीमा बालविवाह भन्दाखेरि पनि दाइजोको कुरालाई चाहिँ इम्पोर्टेन्ट भन्नाले त्यो वान लाइन स्टोरी चाहिँ दाइजोको बारेमा हो। अनि मेरो परिवेशको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ अझ मेरै कल्चर मेरै घरको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी 6-7 वर्ष पुग्दा नै निकाह हुने चलन थियो त्यो बेलामा, जुन बेलामा हामी हुर्क्यौँ। सो मेरो घरमा हामी 4जना छौँ, मेरो 2जना दिदी हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ अनि म छु। सो हाम्रो घरमा कसैको पनि भएन होइन त्यो निकाह। अनि त्यो सबै श्रेय चाहिँ मेरो आमाजीलाई जान्छ, किनभने उहाँ पहाडी मुलुकको हुनुहुन्छ होइन। अनि त्यही हो, कहिले पनि फोर्स चाहिँ गर्नु भएन, तर मेरै घरमा नै मेरो फुपूको छोराहरू, मेरो फर्स्ट कजनहरू सबैजनाको चाहिँ लाइक धेरैजनाको चाहिँ उहाँहरूको सानैमा निकाह चाहिँ भएको थियो होइन।
नाजिरजी।
हजुर।
नाजिरजी, म एउटा क्वेसन गर्छु है।
हजुर भन्नुहोस्।
तपाईँले आमाजी अनि दाईहरू दिदीहरू भयो, तपाईँले अलिकति आफ्नो फ्यामिली ब्याकग्राउन्ड बताइदिनु न।
हजुर
मैले सुनेको तपाईँ एक्लै हुनुहुन्छ अरे पछिल्लो केही टाइममा।
हजुर।
तपाईँ पछिल्लो केही टाइमदेखि एक्लै स्ट्रगल गरिराख्नु भएको छ अरे, फ्यामिली मेम्बरहरू अलि हुनुहुन्न भन्ने सुनेको, खास के थियो त्यो अलिकति बुझ्न चाहन्छु तपाईँको पर्सनल कुरा।
अब खासमा के हो भन्दाखेरि अब मेरो आमाजी चाहिँ बित्नुभएको 6 वर्ष भयो। अनि घरमा अब कसैले त्यही हो एक्टर नहो अहिलेसम्म पनि अब दादीहरूलाई भेट्यो भने अब नौटङ्की गर्न पुग्यो होला नि छोड्न भन्नुहुन्छ होइन। अनि अब एक्लोको कुरा गर्नुहुन्छ भन्दाखेरि अब त्यही नै हो, किनभने अब जब मैले थिएटर सुरु गरेँ, मण्डला नाटक घर बन्दै थियो, मैले त्यो बेलामा नाटक पनि सुरु गरिसकेको थिएन। फर्स्ट नाटक मञ्चन हुनेवाला थियो। मण्डला हल बनिसकेपछि सुनकेसरी भन्ने मेरो त्यसमा एउटा सानो रोल थियो, एक सिनको मात्रै। अनि धोको थियो, किनभने आमाले चाहिँ मलाई एकदमै नै धेरै सपोर्ट गर्नुहुन्थ्यो, मैले जे चाहन्थेँ। एक्कासी घरबाट फोन आयो आमा बिरामी हुनुहुन्छ भनेर, वीरगन्जको हस्पिटलले त्यहाँ हुँदैन भनेर भन्नुभयो। हामीले काठमाडौँ ल्यायौँ। अनि त्यहाँपछिबाट अलमोस्ट एक महिना नै हामीले राख्यौँ हस्पिटलमा। अनि त्यहाँपछिबाट हुँदैन नै भन्ने भइरहेको थियो। अनि उहाँको जे इच्छा छ त्यो पुरा गरिदिनु भन्नुभयो। I still remember त्यो पुलिस हस्पिटलको चौर, मेरो कान्छी दिदी र म थियौँ। डक्टरले जुन बेलामा चाहिँ अब हामीले केही पनि गर्न सक्दैनौँ भन्दाखेरि हामी दुईजना थचक्क बसेको थियो होइन चौरमा। अनि म एकदम धेरै त्यो मोमेन्टमा चाहिँ एकदम रमाइरहनु पर्ने, म जहाँ हुन्छु त्यहाँ चाहिँ त्यो ठाउँलाई नै जली बनाइरहन पर्ने टाइपको मान्छे हो। अनि जुन घटना घट्यो मेरो जीवनमा, म 4 दिनसम्म पनि कोहीसँग पनि बोलिनँ होला। अनि त्यो बेलामा मलाई सबैजनाले, मेरो फ्यामिलीले, मेरो दाईहरूले, मेरो दादीहरूले, मेरो अङ्कलहरूले, सबैजनाले चाहिँ अब नजा फर्केर काठमाडौँ, अब उहाँहरूले चाहिँ मलाई एकदम धेरै भड्काउनु भयो। अनि त्यो बेलामा पनि कस्तो थियो भन्दाखेरि अब एक त एकदम धेरै त्यो स्याड मोमेन्ट थियो, त्यहाँ माथिबाट मैले जे काम गर्न इच्छा गरिरहेको थिएँ त्यो काम गर्नको लागि चाहिँ ब्याक सपोर्ट केही पनि थिएन। अनि
तपाईँको बुवाको बारेमा पनि भन्नु।
मेरो खासमा मेरो मम्मी चाहिँ मेरो बुवाको सेकेन्ड वाइफ हो। अनि उहाँ चाहिँ दादीसँग बढी बस्नुहुन्थ्यो। त्यही हो, उहाँ हामीसँग चाहिँ बस्नु हुँदैन थियो, अहिले पनि बस्नुहुन्न। मेरो दाई हुनुहुन्छ घरमा, दाईको परिवार छ। कस्तो धेरै पर्सनल कुरा गरेको जस्तो फिल भयो।
अब लास्ट एउटा प्रश्न, आमाले दिएको चिनो याद छ तपाईँलाई? केही पर्सनल टाइम के दिनु?
हस्पिटलमा थियौँ हामी। अलमोस्ट मम्मीले चाहिँ एकछिन कुरा गर्ने अनि कोसँग कुरा गर्दैछु चाहिँ बिर्सिनुहुन्थ्यो होइन। अनि मलाई आमा भनेर बोलाउन थाल्नुभयो उहाँले, जब बिर्सिनुहुन्थ्यो उहाँले कोसँग कुरा गरिरहेको छु भनेर। अनि त्यहाँपछिबाट त्यो रात 12 बजेको थियो, हामी त्यो बेलामा चाहिँ टिचिङको हस्पिटलमा थियौँ। मम्मी उठ्नुभयो अनि उहाँले के भन्नुभयो भन्दाखेरि अब तिनजनालाई नै मैले खुट्टा लगाइसकेँ, उनीहरूले जे गरेर पनि खान सक्छ, मैले तँलाई चाहिँ केही गर्न सकिनँ, मलाई दोष नदे भनेर भन्नुभयो। अनि उहाँले आफूले नाकमा लगाइरहेको फुली निकालेर दिनुभयो, यही हो, अनि मेरो दुधको भारा चाहिँ कट्यो भनेर भन्नुभयो होइन। त्यो मसँग अहिले पनि छ। अनि त्यो एकदम धेरै प्रेसियस हो मेरो लागि, त्यही हो।
फिल्मकै सन्दर्भमा फर्क्यौँ होइन, प्रायः नाजिरलाई किन लाउड र साइको क्यारेक्टर मात्र मनपर्छ?
हजुर। मनपर्छ भन्दाखेरि पनि म भट्टामा आइपुग्ने स्क्रिप्टको चाहिँ कुरा हो।
I mean play गर्ने भन्नु
अब त्यो चाहिँ अब थाहा छैन किन होइन। अनि लाउडको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टरमा मैले अहिलेसम्म जति गरिरहेको छु मुभीहरू, लाइक बेसिकली जङ्गे, होस्टल लिटर्न्स र राजा रानीको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ तराईकै क्यारेक्टर गरिरहेको छु। अनि तराईको क्यारेक्टरहरू भन्ने बित्तिकै अब एकदम उखान्ने छ नि त, तराईको मान्छेले सल्लाह गरेको नि हल्ला गरेको जस्तो हुन्छ भनेर। सो त्यही हो, क्यारेक्टर हो, मलाई दिएको क्यारेक्टर चाहिँ म अनेस्ट भएर त्यो क्यारेक्टर पुरा गरौँ लाग्छ। अफकोर्स तराईको क्यारेक्टरहरू चाहिँ अलि धेरै ठुलो हुन्छ, त्यो चाहिँ परिवेशको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो हामी तराईतिर जान्छौँ भने एकदम धेरै त्यो फ्ल्याट हुन्छ होइन, अनि टाढाको मान्छेलाई बोलाउनु पर्दाखेरि पनि ठुलो स्वरमा बोलाउनु पर्छ। जस्तो पाहाडतिरको मान्छेहरूको चाहिँ त्यो आवाजहरू पनि हुम हुनुको कारण चाहिँ पाहाडहरू हुन्छ, अनि उहाँहरूले सानो बोल्दा पनि त्यो इको ठोकेर आएर चाहिँ सुन्छ जस्तो। मलाई चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ म क्यारेक्टर बनाउँदा चाहिँ त्यो कुरा ध्यान दिन्छु, जुन कुरा चाहिँ तराईको क्यारेक्टरहरू गर्दाखेरि अलि धेरै लाउड हुन्छ। अनि साइको क्यारेक्टर भन्नुहुन्छ भने चाहिँ मैले गाँठोमा गरेको एउटा होइन, अब स्क्रिप्ट नै त्यसरी आइपुग्यो दाइ, त्यही भएर।
पछिल्लो समय नेपालका खास गरी आर्टिस्टहरूलाई चाहिँ अभिनेता अभिनेत्री एक्ट्रेसलाई लाग्ने आरोप के हो भने अभिनय डिस्ट्रोय भइसक्यो, अभिनयमा चाहिँ ध्वस्त भइसक्यो, फिल्मको अभिनयमा चाहिँ थिएटर हाबी भयो।
हजुर,
त्यो आफूलाई कहिले फिलिङ्स हुन्छ कि हुँदैन?
हाबी नै भयो चाहिँ भनेर भन्दिनँ म होइन, तर जुन हिसाबको सोचाइ चाहिँ भइरहेको छ नि, लाइक थिएटरबाट आएको मान्छेहरू चाहिँ खतरा काम गर्छ यो त्यो भन्ने, त्यसमा चाहिँ मेरो चाहिँ सहमति छैन सबै होइन। किनभने हेर्नुहुन्छ भने कति धेरै एक्टरहरू हुनुहुन्छ जो चाहिँ थिएटर नगरेर पनि एकदमै राम्रो काम गरिरहनु भएको छ होइन। अनि यो चाहिँ अपवाद मात्रै हो जस्तो लाग्छ मलाई होइन। सो म एज एन एक्टर कसरी काम गर्छु चाहिँ इम्पोर्टेन्ट हो, न कि थिएटरबाट आयो भन्ने बित्तिकै जिङ्गालाला हुनै हुन्छ भन्ने चाहिँ छैन। अनि एक्टिङको कुरा चाहिँ अलिअलि बाई बर्थ पनि हुन्छ कि जस्तो लाग्छ। अनि त्यो तपाईँसँग भएको पेसेन्स, तपाईँसँग भएको प्यासन्स, त्यो सबै कुरा म्याटर्स हुन्छ जस्तो लाग्छ। म जे नै काम गरौँ न, एक्टर मात्रै होइन, म अरू ठाउँमा पनि गएर काम गर्छु भन्दाखेरि त्यो मैले मनदेखि चाहेको काम गर्छु भने चाहिँ त्यो आउँछ नै।
नाजिर हुसेन राजा रानीभित्र हिरो हो कि एन्टी हिरो हो?
अहिलेसम्मको लागि त हिरो नै भनेर देखाइरहेको छ, अब एन्टी हिरो कि त्यो हिरो चाहिँ अब त्यो खुलाउन चाहिँ मिल्दैन।
त्यो खुलाउनु मिल्दैन।
राजुजी, फिल्मले खासमा दाइजो प्रथाको विषय बोलेको छ, त्यहाँ बिहे गरेको पनि देखाउनु भएको छ।
हजुर हजुर,
त्यो मोटरसाइकल चाहिँ दाइजो पाउनु भयो
होइन त्यो मेरो आफ्नै मोटरसाइकल हो।
आफ्नै चलाइरहनु भएको थियो, किन लोरीले तानेको?
हजुर हजुर।
लोरीले चाहिँ मजाले तान्नु भएको छ नि।
यो चाहिँ स्टोरीसँग लिङ्क छ खासमा होइन, बाइकको एकदम धेरै मिडल।
के केलाई यसमा भगाउनु भएको छ?
म के क्लासमै भगाएको छु।
के अरे तराई भाषाको हुन्छ नि, मैथिली भाषामा पनि डबिङ भएको छ।
हजुर हजुर
केकीजीले चाहिँ भन्नुभयो आफ्नो स्वर छैन भनेर, तपाईँको के छ?
हजुर, मैले आफैले गरेँ मेरो मुभीभरिमा नै म एकजना एक्टर हो र जसले चाहिँ म आफैले गरेँ होइन। अर्को कुरा चाहिँ म अलिअलि मेरो बारादेखि जनकपुर सर्लाही त नजिकै छ, जुन कुराले चाहिँ त्यो डिक्सन चाहिँ मिल्न खोज्छ। म भोजपुरी, म जति राम्रो नेपाली बोल्छु त्यति नै राम्रो भोजपुरी बोल्छु जस्तो लाग्छ होइन। त्यो डिक्सन चाहिँ क्लियर आउँछ भनेर चाहिँ अब लोभ हुन्छ नि एउटा एक्टरको, अब इन्डियामा पनि चलाउने कुरा गर्दैछन्। सो अफकोर्स मेरो स्पेस चाहिँ ठुलो होस्, फराकिलो होस् भन्ने इच्छा हो। अनेस्ट भएर भन्नुपर्दा बाहिर मान्छेले हेर्दाखेरि तराईतिर पनि मान्छेले हेर्नु हुँदाखेरि चाहिँ ए नाजिरले आफैले गर्यो है भनेर त्यो चाहिँ अझै स्ट्रङ होस्, अझै पोजिटिभ मेसेज जाओस् भनेर चाहिँ म आफैले गरेको।
खासमा तपाईँको मातृभाषा त उर्दू होला होइन?
मेरो मातृभाषा नेपाली हो, मेरो पितृभाषा चाहिँ उर्दू हो।
मातृभाषा नेपाली, पितृभाषा उर्दू भन्नुभयो। तपाईँ मातृभाषा बोल्नुहुन्छ कि घरमा पितृभाषा?
हजुर, म मातृभाषा नै बोल्छु।
घरमा पनि?
मेरो घरमा कहिले पनि भोजपुरी बोलेनौँ हामी। म अहिले पनि दाईहरूसँग कुरा गर्दा हामी मेरो घरमा जानुहुन्छ भने इभन मेरो हजुरआमा वीरगन्जमा हुँदाखेरि चाहिँ भोजपुरीमा बोल्नुहुन्छ, अनि उहाँ हाम्रो घर आउँदाखेरि चाहिँ नेपाली नै बोल्नुहुन्छ।
तर तपाईँको जुन तपाईँले साइनो लाउँदाखेरि चाहिँ तराईकै भाषामा लाउनु भएको थियो होइन, भोजपुरी भाषामै, दादी यताउता त्यो भएको हुँदैछ है।
दादी भनेर। हजुर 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 हजुर, दादी अब त्यही हो, साइनोहरू चाहिँ त्यस्तै हुन्छ। म मेरो कान्छो,
मामा घर जानुहुन्छ तपाईँले? मावली चाहिँ पहाडी मूलको भन्नुभयो होइन?
हजुर मेरो मामाहरू चाहिँ हुनुहुन्न होइन, धेरै अगाडि बित्नुभएको, मम्मी सानै हुनुहुन्थ्यो भनेर सुनाउनुहुन्थ्यो। तर मेरो आमाजीले चाहिँ गाउँमै हुँदाखेरि एकजना राई हुनुहुन्छ, लीलाबहादुर राई भन्ने, उहाँलाई एडप्टेड भाइ बनाउनु भएको हो, तिहारमा टिका लाउनु भएको। अनि उहाँको छोरीहरूसँग चाहिँ मेरो दाइ र म हामी दुईजना टिका लाउन जान्छौँ तिहारमा। It's like 37 years भयो उहाँहरूसँग टिका लाउन थालेको
तपाईँहरू छुट्टै बस्नुको कारण चाहिँ धर्म नमिलेर हो मम्मीको?
हुनसक्छ।
नाजीजी, राजा रानी गर्दाको सबैभन्दा कठिन पाटो के थियो तपाईँको?
हजुर, कठिन पार्ट चाहिँ कस्तो भन्दाखेरि मैले जब त्यो राजाको ड्रेस लगाइसक्थेँ, मलाई रिस मात्रै उठिरहन्थ्यो क्या, त्यो साँच्ची नै हुन्छ नि त्यो, मलाई त्यो मात चढ्थ्यो होइन। अनि मेरो साथीहरूलाई कुट्ने सिनहरू, म रिसाउनु पर्ने सिनहरूमा म त्यो सेटभरि नै म एकदम धेरै रिसा नै भइरहन्थेँ जस्तो लाग्थ्यो, जुन चाहिँ एकदम धेरै कठिन पार्ट हो। म मेरो रियल लाइफभन्दा, म रियल नाजिरभन्दा म ठ्याक्कै डिफ्रेन्ट हुनुपर्थ्यो अनि गाह्रो हुन्थ्यो। केकीसँग कति म रियलमा चाहिँ राजा होइन,
रियलमा चाहिँ राजा हो कि होइन, के फरक छ?
राजा नभएर राजा हो।
राजा चाहिँ थाहा छैन, तर म राजा चाहिँ होइन रियलमा। फरक चाहिँ त्यही हो, म मेरो बाल्यकाल आमासँग धेरै हुर्केको भएर होला, मेरो जुन त्यो सफ्ट कर्नर छ त्यो राजामा छैन होइन। उसलाई साथी, उसलाई फ्यामिली, उसलाई रिलेसन बाल होइन, तर मेरो लागि चाहिँ प्रिसियस हो।
फिल्ममा केकीजी श्रीमतीको सायद भूमिकामा हुनुहुन्छ, त्यो एउटा हुनुहुन्छ।
हजुर,
रियलमा चाहिँ उहाँ तपाईँको श्रीमती हुन लागेको युवती हो कि
मेरै नै चाहिँ भन्दिनँ, तर केकीले चाहिँ जुन बेलामा त्यो रानीको क्यारेक्टर गर्दा ऊ साडी लाएर निस्किन्थ्यो, जब ऊ कुर्ता सुरुवाल लाएर निस्किन्थ्यो, अनि ऊ पर्फेक्ट हाउसवाइफ चाहिँ देखिन्थ्यो कि ऊ होइन, उसको त्यो बिहेभ होइन, त्यो क्यारेक्टरले चाहिँ प्रभाव पारेको होला जस्तो लाग्छ, तर रियलमा चाहिँ होइन।
के छ?
लास्ट मेसेज के छ
लास्ट मेसेज
दर्शकको लागि?
दर्शकको लागि, यो सबै प्रोग्रामहरू बस्नुभएको सबै दर्शकहरूलाई एभरेस्ट चाहिँ भी बड्का I love you छ। राजा रानी पुस 21 गते रिलिज हुँदैछ, हलसम्म गएर फिल्म हेरिदिनु भन्न चाहन्छु। Thank you so much.